तपाईहरुले प्ले स्टोरमा गएर फेसबुक एप्स डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरेर तपाईले के गर्न सक्नुहुन्छ, मोबाइलमा भएको फेसबुक पनि गएर खोल्न सक्नुहुन्छ। यसरी खोल्न सक्नुहुन्छ तपाईले, यसरी खुल्छ फेसबुक एप्स खोल्नुहुन्छ, यसरी खुल्नेछ। र यसरी खुलिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ क्रिएट न्यू एकाउन्ट भन्ने छ। तपाईले यहाँ गएर तपाईले ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्ने बित्तिकै तपाईको यहाँ खुल्नेछ। त्यसपछि तपाईले गेट स्टार्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले गेट स्टार्टमा ओके गर्नुहोस्। त्यसपछि तपाईको यसरी तपाईको आफ्नो नाम र कास्ट लेख्न सक्नुहुन्छ, तपाईको नाम लेख्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईको जन्ममिति कुन हो, तपाईले आफ्नो जन्ममिति तपाईले डेट अफ बर्थडे तपाईले युज गर्न सक्नुहुन्छ। यसरी सेट गरिदिनुहोस्। त्यसपछि हामी नेक्स्ट गर्न सक्छौँ। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ फिमेल र मेल चुज गर्न सक्नुहुन्छ। तपाई यसरी तपाई मेल हुनुहुन्छ भने मेल गर्नुहोस् र फिमेल हुनुहुन्छ फिमेलमा चुज गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि तपाईँको यहाँ फोन नम्बर छ, तपाईँले फोन नम्बर लेख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि तपाईँको त्यसपछि यहाँ पासवर्ड भन्छ, तपाईँले पासवर्ड पनि युज गर्न सक्नुहुन्छ। पासवर्ड लेखिसकेपछि तपाईँले नेक्स्ट गर्नुहोस्। तपाईँको आइडीलाई सेभ गर्नुहुन्छ या गर्न चाहनुहुन्छ या गर्न चाहनुहुन्छ भने गर्नुहोस्। तपाईँले यहाँ सेभ छ र not now पनि गर्न सक्नुहुन्छ, तपाईँले सेभ गर्नुहोस्, राम्रो हुन्छ। तपाईँको सेभ गरिदिनुहोस्। त्यसपछि एङ्ग्रीमा गर्नुहोस् क्लिक, थोरै लोड लिन सक्छ। त्यसपछि तपाईँको यहाँ चुज गर्ने ठाउँ अप्सन आएर तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँले जुन सजिलो त्यही गर्न सक्नुहुन्छ। म यसमा एसएमएसमा ओके गरेर मैले कन्टिन्यू गर्दैछु। यसरी तपाईँको कोड आइसक्यो, यो कन्फर्मेसन कोड हो। यसरी कोड आइसकेपछि तपाईँले यसरी कोड लिन्छ र लिइसकेपछि यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको एड अ प्रोफाइल पिक्चर लेखिरहेको छ। तपाईँले प्रोफाइल अहिले हाल्न पनि सक्नुहुन्छ र पछि पनि हाल्न सक्नुहुन्छ। प्रोफाइल हाल्ने विचार छ भने तपाईँले एड गर्नुहोस्, यसरी एड गर्न सक्नुहुन्छ। र तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ टेक फोटो भनेको तल टेक फोटो भनेको तपाईँको अहिले पनि तपाईँले खिचेर गर्नुपर्ने हुन्छ। र चुज ग्यालरी भनेको तपाईँले चुज गरेर यसरी चुज पनि गर्न सक्नुहुन्छ। यसरी चुज गरेर कुनै पनि फोटो तपाईँले एड गर्न सक्नुहुन्छ। जस्तै एउटा सिम्पल मैले यसरी कुनै एउटा मैले यहाँ फोटो तपाईँले यहाँ यसरी सक्नुहुन्छ। यसरी मैले एउटा फेसबुकै फोटो मैले यहाँ युज गरेँ, तपाईँले पनि सक्नुहुन्छ। कुनै आफ्नो फोटो यसरी चुज गरेर तपाईँले सिलेक्ट गरेर तपाईँले सेट गर्न सक्नुहुन्छ। सेट गरेर यसरी तपाईँ आउनेछ। त्यसपछि तपाईँले डन गर्नुहोस्। चेन्ज पिक्चर छ, तपाईँले फेरि यो चेन्ज तपाईँले फोटो मन परेन फेरि अर्को फोटो चेन्ज गर्नुहुन्छ भने फेरि चेन्ज पिक्चर पनि गर्न सक्नुहुन्छ। यसरी गरेर फेरि त्यही अघि जस्तै सेम तपाईँको चुज फ्रम ग्यालेरीमा गएर तपाईँ अर्को फोटो चुज गर्न सक्नुहुन्छ। न त यो फोटो सही छ भने तपाईँलाई ठिक लाग्यो भने तपाईँले डन गरिदिनु। डन गर्ने यसरी खुल्नेछ तपाईँको, डन गरिदिनुहोस्। डन गर्ने र यसरी थोरै प्रोसेस लिन्छ। लिइसकेपछि यसरी तपाईँको खुल्नेछ। यहाँ welcome to Facebook Bishnu भनिरहेको छ, यसरी खुल्नेछ। यसरी तपाईँको खुल्नेछ। र खुलिसकेपछि तपाईँले सबै कुरा अब एप्रुभ गर्ने कुरा आउँछ। त्यसपछि तपाईँले यहाँ तल गएर यसलाई चाहिँ ओके गरिदिनुहोस्, अपिल भनेर ओके गरिदिनुहोस्। यसरी खुलिसकेपछि तपाईँले यहाँ तपाईँको यो भेरिफिकेसन कोड पनि माग्छ। यसरी तपाईँले यो पनि तपाईँले हालेर चुज गर्न सक्नुहुन्छ। यसरी यदि लेखिसकेपछि सेम टु सेम लेखिदिनुहोस्, माथि जे छ त्यही यहाँ तपाईँले तल लेख्न सक्नुहुन्छ। र त्यसपछि कन्टिन्यू गरिदिनुहोस्। त्यसपछि रेकर्ड भिडियो लेखिदिनुहोस्। त्यसपछि तपाईँले टेक भिडियो सेल्फी तपाईँले भिडियो पनि लिन सक्नुहुन्छ। त्यसपछि हामी लिँदैन चाहँदैन, त्यसले हामीलाई स्टार्ट सेल्फी ओके गरिदिनुहोस्। त्यसपछि एलो गरिदिनुहोस्, युज गर्न। त्यसपछि यसरी तपाईँले सबमिट गर्न सक्नुहुन्छ। त्यसपछि फिनिस गरिदिनुहोस्। त्यसपछि तपाईँको इमेल एड्रेस हाल्न सक्नुहुन्छ कुनै रिकभरीको लागि। पछि तपाईँ केही फेसबुक बिग्रियो भने पनि तपाईँ कहिले काहीँ एउटा नम्बरबाट धेरै युज गरेका धेरैवटा फेसबुक एकाउन्ट बनेको हुन्छ, त्यसैले चाहिँ तपाईँले इमेल एड्रेस हाल्नुभयो भने पछि रिकभरी गर्न सजिलो हुन्छ। यसरी तपाईँले जिमेल आइडी पनि एड गर्न सक्नुहुन्छ। यसरी त्यसरी जिमेल आइडी हालिसकेपछि तपाईँको यहाँ कन्फर्मेसन कोड पनि माग्छ। कन्फर्मेसन कोड यसरी आफ्नो जिमेल आइडीमा गएर हेर्न सक्नुहुन्छ।
यसरी हालिसकेपछि तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गर्ने बित्तिकै तपाईँले आफ्नो फोटो पनि हाल्न सक्नुहुन्छ। यहाँ टेक फोटो बनिरहेछ, तपाईँले फोटो हाल्न सक्नुहुन्छ। यसरी मैले चाहिँ आफ्नो लाइसेन्सबाट एक्टिभ गर्न खोजिरहेको छु, तपाईँले एक्टिभ गर्न सक्नुहुन्छ। त्यसपछि गेट स्टार्ट गर्नुहोस्। त्यसपछि यसरी मैले लाइसेन्सबाट एक्टिभ गरेको छु, तपाईँले पनि गर्न सक्नुहुन्छ कुनै पनि डकुमेन्टबाट। त्यसपछि सबमिट गर्नुहोस्। यसरी त्यसपछि क्लोज गर्नुहोस्।